स्क्रिन देखा छ? हेलो?
देखेछ म्याम।
ल, अब हिजोको विटिग रियाक्सनको कन्टिन्यू है। अब त्यसमा मेकानिजम पढ्नुपर्छ। अल्डिहाइड एन्ड किटोनलाई चाहिँ फोस्फोरस हेलाइडसँग रियाक्सन गरेर अल्किन फर्मेसन हुने रियाक्सनलाई विटिग रियाक्सन भनेर भनेको थियौँ। अब त्यो जुन फोस्फोरस हेलाइड छ त्यसलाई चाहिँ रिप्रेजेन्टेड गर्ने वेहरू के के हो लेख्नुहोस्। Phosphorus halides can be represented as hybrid of the following two reaction, following two resonance structure, following two resonance structures. C6H5 को whole 3, phosphorus double bond C R dash R। अब यो जुन पाई बोन्ड छ नि, यो पाई बोन्ड यता कार्बनतिर सिफ्ट भयो भने फोस्फोरसमा आउँछ पोजिटिभ, हिजो पनि देखाइसकेको हो। C6H5 को होल 3, फोस्फोरसमा प्लस चार्ज आयो, त्यसपछि कार्बनमा negative charge R R dash। अब नेगेटिभ हुँदाखेरि चाहिँ त्यहाँ नेगेटिभ चार्ज सिफ्ट हुनु भनेको त्यहाँ चाहिँ दुईटा इलेक्ट्रोन छ भनेर बुझ्ने है। यो नेगेटिभ भएकोतिर दुईटा इलेक्ट्रोन छ, किन भन्दाखेरि फोस्फोरस र कार्बनको यो जुन पाई बोन्ड छ त्यो दुइटै इलेक्ट्रोन चाहिँ कार्बनले सिफ्ट गरेको हो। अब कार्बनमा नेगेटिभ भन्नुको मतलब चाहिँ कार्बनमा इलेक्ट्रोन धेरै छ, तर एक्चुअली अब यो चाहिँ दुईटा इलेक्ट्रोन छ भनेर बुझ्नु पर्यो। ल, अब मेकानिजममा ल अब हामीसँग C double bond O aldehyde छ, CH3S aldehyde अरू किटोन जे लेखे पनि हुन्छ, प्लस अब त्यसपछि यो जुन फोस्फोरस हेलाइड छ त्यो बनाउनुहोस्, कार्बन उल्टो बनाएर लेखेँ है मैले, प्लस अब कार्बन कार्बन कार्बनमा नेगेटिभ चार्ज र यो नेगेटिभ कार्बनसँग दुईटा आर ग्रुप छँदैछ, आर र आर ड्यास, त्यसपछि phosphorus P plus C6H5 को होल थ्री, C6H5 को होल थ्री। अब यो कार्बोनाइल कार्बनको चाहिँ कार्बन जुन कार्बोनाइल कार्बन छ त्यसमा अक्सिजन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ भएपछि अक्सिजनले इलेक्ट्रोन तान्यो, यो नेगेटिभ यो पोजिटिभ। अब यो केसमा चाहिँ यहाँनिर जुन फोस्फोरस हेलाइड छ यो कार्बनसँग नेगेटिभ चार्ज छ नि, मतलब इलेक्ट्रोफाइलको काम गर्यो है यसले चाहिँ। ल अब यसले कसलाई गएर अट्याक गर्छ भन्दा यो पोजिटिभली चार्ज कार्बनलाई गएर अट्याक गर्छ यसरी। ल यहाँ गएर अट्याक गर्यो र यो अक्सिजनको बोन्ड चाहिँ तानिरहेको थियो, अब अक्सिजनलाई दिन पर्यो, किन भन्दाखेरि कार्बनमा कतिवटा बोन्ड बन्छ, पाँचवटा बोन्ड बन्छ। यदि सिफ्ट गरेन भने अब सिफ्ट त हुन्छ नै जसरी नै। ल अब यति भइसकेपछि ल।
नेक्स्ट स्टेपमा हेर्नुहोस्। ल, अब के के छ त भन्दाखेरि कार्बन, ओके, यो वाला पार्ट पुरै गएर अब यो कार्बनको निर चाहिँ नियर बाई अट्याच हुने भयो। ल, अब कार्बन, अब यो कार्बनसँग के के छ त? एउटा चाहिँ हाम्रो यो अक्सिजनले चाहिँ इलेक्ट्रोन तानेपछि अक्सिजनमा नेगेटिभ चार्ज आयो, कार्बोनाइल कार्बनको बनाउँदैछु है मैले। त्यसपछि यो कार्बनसँग CH3 छ, त्यसपछि हाइड्रोजन। अब अरेन्ज गरेर राख्न जान्नु पर्यो राम्ररी। त्यसपछि यो पोजिटिभली चार्ज कार्बनमा चाहिँ यो कार्बनले गएर अट्याक गरेको हो भनेपछि यहाँ बोन्ड बन्यो। त्यसपछि कार्बन, अब यो नेगेटिभवाला कार्बनसँग पनि दुईटा आर ग्रुप छ, त्यो आर ग्रुप बनाउनुहोस्, एउटा आर र अर्को चाहिँ आर ड्यास यो छ। त्यसपछि यो कार्बनसँग भएको यो बाँकी रहेको पार्ट यति लेखिदिनु पर्यो, P plus C6H5को whole three, P plus C6H5को whole three. ल, अब यसलाई चाहिँ के भनिन्छ भन्दा यो वाला फर्मलाई चाहिँ भनिन्छ बिटेन भनेर भनिन्छ, BETAINE, बिटेन भनेर भनिन्छ। ल, अब यो भएपछि यो एउटा चाहिँ स्टेट फर्मेसन भइसकेपछि अब जुन यो अक्सिजनको नेगेटिभ चार्ज छ नि, हो त्यसले चाहिँ यो फोस्फोरसको पोजिटिभ चार्जसँग बोन्ड बनाउँछ यसरी। ल, अब नेक्स्ट स्टेपमा, ल नेक्स्ट स्टेपमा अब हाम्रो के हुने भयो, कार्बन यता माथि CH3 जस्ताको तस्तै एज it is लेख्नुहोस्, हाइड्रोजन, त्यसपछि यो अक्सिजनको बोन्ड पनि एज it is लेख्नुहोस्, त्यसपछि कार्बन अनि आर, यतापट्टि आर ड्यास, त्यसपछि कार्बनसँग यतापट्टि फोस्फोरस। अब यो अक्सिजनको नेगेटिभ र फोस्फोरसको बिचमा बोन्ड बन्छ नि, फेरि बोन्ड बनाउनुहोस् यसरी। अब साइक्लिक कम्पाउन्ड फर्मेसन हुने भयो। त्यसपछि C6H5को होल थ्री, C6H5को होल थ्री। र यसलाई चाहिँ भनिन्छ अक्जाफोस्फिटेन भनेर भनिन्छ, अक्जाफोस्फिटेन, फोस्फिटेन। अब यसमा चाहिँ फोर सेन्टर, अब साइकलमा फर्मेसन भएको छ, four centered cyclic transition state भनेर भनिन्छ, फोर सेन्टर्ड साइक्लिक ट्रान्जिसन स्टेट। अब त्यसपछि यो अक्जाफोस्फिटेन बनिसकेपछि अब फेरि यहाँ अब हाम्रो त टार्गेट भनेको अल्किन फर्मेसन गर्ने हो। अब के गर्नुहोस्, यो बोन्डलाई यता लैजानुहोस्, यो कार्बन र अक्सिजनको जुन बोन्ड छ यसलाई यता लैजानुहोस्, त्यसपछि यो कार्बन र फोस्फोरसको जुन बोन्ड छ नि त्यसलाई फेरि यता लैजानुहोस्। अब यति भइसकेपछि अब यो त यो लैजाने भनेको यो वाला बोन्ड जुन छ कार्बन अक्सिजनको, त्यो बोन्डलाई यता पुरै सिफ्ट गरिसकेपछि यो बिचमा बोन्ड छैन, अब सक्यो, ब्रेक भएर यता अक्सिजनतिर गयो। अनि यो वाला पार्ट पनि कार्बन र फोस्फोरसको जुन बोन्ड छ त्यो पनि ब्रेक भएर अब त्यो पुरै कतातिर गयो त कार्बन कार्बनतिर गयो नि यहाँ, भनेपछि यतातिर पनि बोन्ड छैन भनेपछि अब छुट्याइदिने। अब हामी प्रोडक्टमा आइसक्यौँ। ल अब हामीसँग carbon double bond C R R dash CH3 र हाइड्रोजन यसरी अल्किन फर्मेसन भयो।
एउटा पार्टमा र अर्कोमा चाहिँ यो चाहिँ ट्राइफिनाइल फस्फिन अक्साइड र अल्किन फर्मेसन भयो। ट्राइफिनाइल।
मेरो यहाँ बत्ती गएर ऊ भयो है फेरि। यो देखिया छ नि? Hello hello. ल अब अर्को नेक्स्ट रियाक्सन मलाई केही थाहा छैन है, देखिया हो कि नबुझ्या हो कि के हो, नबुझ्या हो कि। ल नेक्स्टमा पर्किन कन्डेन्सेसन, यो पनि एकदमै इम्पोर्टेन्ट रियाक्सन छ पर्किन कन्डेन्सेसन।
म्याम।
हजुर।
म्याम, आज कता कहाँ कताबाट स्टार्ट गर्नुभयो?
आज स्टार्ट गरेको यहाँबाट यो विटिग रियाक्सनको मेकानिजम कम्प्लिट गरेँ मैले।
के म्याम?
ल पर्किनमा लेख्नुहोस् पहिला, यो प्लस टूमा पढेकै रियाक्सन हो पर्किन कन्डेन्सेसन भनेको। एरोमेटिक अल्डिहाइडलाई चाहिँ एसिड एनहाइड्राइडसँग रियाक्सन गरेर हाम्रो चाहिँ फर्मेसन हुन्छ यहाँ अल्फा बिटा अनस्याचुरेटेड एसिड। ल condensation of an, condensation भनेको दुईटा जोड्ने भनेको, of an aromatic aldehyde with an aliphatic acid, with an aliphatic acid anhydride containing at least two alpha hydrogen, two alpha hydrogen. Functional ग्रुपसँग नजिक जोडिएको कार्बनलाई अल्फा कार्बन, अल्फा कार्बनसँग जोडिएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भनेर भनिन्छ। अब यहाँ एसिड एनहाइड्राइड भनेको चाहिँ यो हो RCH2 CO को होल टू अनि ओ। अब अहिले स्ट्रक्चर इल्याबोरेट गरेर देखाउँला म। Acid anhydride in the presence of sodium or potassium salt of the corresponding acid corresponding acid. अब सोडियम र पोटासियम साल्ट भनेपछि हाम्रो चाहिँ RCH2 COONa or RCH2 COOK to form an alpha beta unsaturated acid, alpha beta unsaturated acid is known as Perkin condensation. ल अब रियाक्सन हेरौँ। हामीसँग ARCHO छ, यो भनेको बेन्जल्डिहाइड भनेको है। यो बेन्जिनको रिङलाई चाहिँ AR ले देखाएको हो। ARCHO भन्नु र यो बेन्जिनमा CHO भन्नु एउटै हो, बेन्जल्डिहाइड। ल अब अर्को बेन्जल्डिहाइडलाई एरोमेटिक अल्डिहाइड भनेको छ। स्पेसल्ली एरोमेटिक अल्डिहाइडलाई चाहिँ एलिफेटिक एसिड एनहाइड्राइडसँग रियाक्सन गर भनेको छ। RCH2, अब एसिड एनहाइड्राइड भनेको C double one O oxygen, फेरि C double one O CH2 र आर। यो भनेको हाम्रो एसिड एनहाइड्राइड। ल यो यसलाई चाहिँ के भनेको छ, अब यो चाहिँ के भनेको छ त करस्पोन्डिङ एसिडको चाहिँ साल्ट भनेको छ। सोडियम र पोटासियमको साल्ट चाहिँ एज ए क्याटलिस्ट राख्नु पर्यो। भनेपछि RCH2 COOK, अब टेम्परेचर राख्नुपर्छ 180 डिग्री सेल्सियस टेम्परेचरसम्म हिट गर्नुपर्छ र यहाँ फर्मेसन हुन्छ AR CH double bond C R COOH। अब अहिले बुझिँदैन यो कसरी आएको भनेर, मेकानिजमबाट मात्रै देखिन्छ है। Plus RCH2 COH। ल अब यसलाई चाहिँ यो डबल बोन्डेड कार्बन, अब यो डबल बोन्डेड कार्बनको यो कार्बनमा के छ त हाम्रो अल्फा बिटा अनस्याचुरेटेड एसिड भनेर भनिन्छ यसलाई, अल्फा बिटा अनस्याचुरेटेड एसिड। ल अब फर इक्जाम्पल भनेर लेख्नुहोस् त। ल फर इक्जाम्पल जस्तो हाम्रो बेन्जल्डिहाइड राखौँ C6H5CHO। त्यसपछि एसिड एनहाइड्राइडमा चाहिँ ल मैले यो राखेँ अरे CH3 C double bond O oxygen C double bond O फेरि अगेन CH3। अब यसलाई चाहिँ यसकै साल्ट भनेको छ CH3 COOK राख्ने, 180 डिग्री सेल्सियसमा हिट गर्दाखेरि अब यहाँ फर्मेसन हुन्छ C6H5 CH double bond CH COOH plus CH3 CH3 COOH। अब प्लस टूमा पनि पढ्नुभएको थियो, यसलाई सिनामिक एसिड भनेर भन्नुभएको थियो, सिनामिक एसिड। अथवा यसलाई चाहिँ काउन्टिङ गर्दाखेरि आइयुपिएसी नेमबाट 1 2 3 3 नम्बरको पोजिसनमा के छ, फिनाइल ग्रुप छ नि होइन, 3 फिनाइल प्रोपिनोइक एसिड भनेर भनिन्छ।
यो माथिको उसमा तपाईँले आर लेख्नु भएको छ म्याम, अनि तल चाहिँ एच लेख्नुभयो नि।
3 फिनाइल। हजुर हजुर, माथि चाहिँ के भन्नुभयो अरे?
यो माथिकोमा आर लेख्नु भएको छ नि म्याम।
हजुर हजुर,
ए तल चाहिँ एच लेख्नुभयो, हल्का बुझिएन क्या।
अब यहाँ त यो एक्स्ट्रा are group राखेको छ नि त हामीले, नि एसिड एनहाइड्राइडमा अर्को आर ग्रुप राखेको छैन, त्यही भएर चाहिँ यहाँ आर आएको। अब मेकानिजममा मात्रै बुझिन्छ, अब एकैछिनमा म देखाउँछु। तर तलको एसिड एनहाइड्राइडमा चाहिँ यहाँ CH3 C double bond हो, यो वाला मात्रै लिएका छौँ नि त हामीले, त्यही भएर चाहिँ एच मात्रै आएको हो क्या यहाँ चाहिँ 3 फिनाइल प्रो। अहिले मेकानिजममा अझै क्लियरली बुझिन्छ है, प्रोपिनोइक एसिड। ल अब मेकानिजम हेरौँ। अब यस्तो हुन्छ, अब यहाँ फेरि अर्को पनि देखाइदिन्छु ल। C6H5CHO यो हाम्रो बेन्जल्डिहाइड भयो, एरोमेटिक अल्डिहाइड। त्यसपछि यसलाई चाहिँ अब एनहाइड्राइड हामीले यस्तो लेख्यौँ ल, CH3 CH2 C double bond O oxygen फेरि C double bond O CH2 फेरि CH3। अब यसको साल्ट लेख्दाखेरि के लिनु पर्यो, अब यो पुरै माथिको यो कार्बोक्साइल ग्रुपमा के थप्नु पर्यो, CH3 CH2 COOK 180 degree सेल्सियसमा हिट गर्ने। ल अब यो गर्दा चाहिँ C6H5 CH त्यसपछि डबल बोन्ड अनि C फेरि CH3 अनि COH। ल यसरी आउँछ। एक्स्ट्रा यहाँ CH3 group छ नि, मिथाइल ग्रुप, त्यही भएर माथिपट्टि अब चाहिँ हाइड्रोजन आएन नि, हो यस्तो हुन्छ। Plus CH3 CH2 COOH।
COOH। अब यसको नाम के हो त यो कम्पाउन्डको? तलपट्टिको त प्रोपेनोइक एसिड भइहाल्यो। अब यतापट्टि अल्फा बिटा अनस्याचुरेटेड एसिडमा चाहिँ हाम्रो नाम हुन्छ, ओके काउन्टिङ गर्ने यसरी 1 2 3। अब 3 नम्बरमा के छ? फिनाइल ग्रुप छ, यो फिनाइल ग्रुप हो। 3 ओके, अब के भन्नु पर्यो? 2 मिथाइल, फिनाइल भन्दा मिथाइल चाहिँ अगाडि आउने भएर 2 methyl 3 phenyl propanoic acid यसको नेम है। 2 methyl 3 phenyl 3 phenyl propanoic acid, propanoic acid हुन्छ। ल अब मेकानिजम हेरौँ अब यसको मेकानिजम। र अब हामीसँग पहिला फर्स्टमा यो एसिड एनहाइड्राइड बनाउनुहोस्। CH3 C double bond O oxygen, त्यसपछि C double bond O अनि CH2, त्यसपछि यहाँ भएको यो जुन CH3 लाई चाहिँ अब एउटा हाइड्रोजन चाहिँ बाहिर निकालेर यसरी हाइड्रोजन भनेर यसरी लेख्थ्यौँ। अनि हाम्रो क्याटलिस्टमा के युज गरेछ भन्दाखेरि यसकै चाहिँ साल्ट युज गरेको छ, कार्बोक्सिलिक एसिडको साल्ट। भनेपछि फर्स्ट स्टेपमा यो CH3COOK जुन छ नि यो ब्रेक हुन्छ र ब्रेक भएर यसले CH3COO- र K plus बनाउँछ। यो CH3COO- भनेको हाम्रो एसिटेट आयोन हो, एसिटेट आयोन फर्स्टमा यो प्रड्युस गर्ने है। त्यसपछि अब सेकेन्ड स्टेपमा, ओके यो फर्स्ट स्टेप यतिवाला, यो फर्स्ट स्टेपमा। त्यसपछि अब सेकेन्ड स्टेपमा जुन एसिटेट आयन फर्मेसन भएको छ नि फर्स्ट स्टेपमा, ओके फर्स्ट स्टेपमा जुन एसिटेट आयन फर्मेसन भएको छ, अब त्यसले चाहिँ यो एसिटिक एनहाइड्राइडको चाहिँ हाइड्रोजन तान्छ। CH3COO जुन माइनस एसिटेट आयन छ, अब यसले चाहिँ के गर्छ? अल्फा हाइड्रोजन तान्छ। अब हाम्रो फङ्सनल ग्रुप भनेको यो सी डबल बोन्ड हो, यतिवाला यो वाला पार्ट हो, यो पुरै हो। अब हाम्रो चाहिँ यो अल्फा कार्बन, अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजन भनेको यो अल्फा हाइड्रोजन, र अब यो एसिटेट आयनले यो हाइड्रोजन तान्ने भयो यसरी। ल अब यसले तानिसकेपछि अब के भन्छ त? अब कन्टिन्यू है यहाँबाट। अब यहाँ चाहिँ CH3 C double bond O माथिको पार्ट चलाएको छैन, अक्सिजन पनि एज it is, तल सी डबल बोन्ड ओ पनि एज it is, र CH2- आउने भयो। हाइड्रोजनले त बोन्ड छोडेर गएको छ, छोडेर गएको बोन्ड कसलाई? कार्बनलाई भनेर CH2- बन्यो। अब यदि कार्बनमा नेगेटिभ चार्ज, कार्बनमा पोजिटिभ चार्ज कन्टेनिङ स्पेसिसलाई चाहिँ कार्बोक्याटायन भनिन्छ भने कार्बनमा नेगेटिभ चार्ज कन्टेनिङ स्पेसिसलाई भनिन्छ कार्बोएनायन। कार्बोएनायन फर्मेसन भयो। अब जति पनि संसारमा भएको नेगेटिभली चार्ज कन्टेनिङ स्पेसिसलाई हामीले न्युक्लियोफाइल भन्ने भनेर पढेको हो। यसमा इलेक्ट्रोन रिच छ र plus CH3COOH as a by product निक्लिन्छ। ल यस्तो हुने भयो। यो चाहिँ हाम्रो सेकेन्ड स्टेपमा, यो फर्स्ट स्टेपमा। ल अब त्यसपछि अर्को स्टेप हेर्नुहोस्। अब थर्ड स्टेपमा के हुन्छ? कार्बोएनायन फर्मेसन भइसकेपछि अब हामीले पहिला फर्स्टमा के त रिएजेन्ट भनेको यसमा एसिटिक एनहाइड्राइड हो, क्याटलिस्ट भनेको यो potassium salt of carboxylic acid भयो। अब हामीले अर्को के युज गरेको छैन भन्दाखेरि एरोमेटिक अल्डिहाइड युज गरेको छैन। ल अब थर्ड स्टेपमा के हुन्छ? हामीसँग ल बेन्जल्डिहाइड छ, C6H5 C double bond O H plus अब यो जुन कार्बोनाइन छ नि त्यो जस्ताको तस्तै बनाउनु, CH3 C double bond O oxygen, फेरि सी डबल बोन्ड ओ र अर्को चाहिँ CH2 minus, CH2 minus। अब यहाँ फेरि कार्बोनाइल कार्बनमा अब अघिको जस्तै जता पनि कन्सेप्ट चाहिँ एउटै नै लाग्छ। ल अब अक्सिजनमा नेगेटिभ अनि त्यसपछि कार्बनमा पोजिटिभ। अब यो नेगेटिभले कसलाई गएर अट्याक गर्छ? कार्बनलाई। ल अब यसरी अट्याक गरेपछि अब यो बोन्ड के हुन्छ त? फेरि अक्सिजनको सिफ्ट हुन्छ माथि, पाई बोन्ड, पाँचवटा बोन्ड बन्ने भएर। ल अब मिलाएर लेख्न जान्नुपर्छ। अब कन्सेप्ट चाहिँ जहाँ पनि त्यही लाग्छ, तर अब प्र्याक्टिस नगरी चाहिँ जानिँदैन है। फेरि पाँचचोटि लेख्ने, हरेक मेकानिजम पाँचचोटि। C6H5, त्यसपछि CH यही लेखेको हो मैले। अनि अक्सिजनमा के छ? नेगेटिभ छ यहाँ, अक्सिजनमा नेगेटिभ। अब यो CH2 ले गर्यो त कार्बनलाई अट्याक गरेको नि, यो कार्बनलाई अट्याक गरेको नि, भनेपछि यहाँ बोन्ड बन्यो यसरी CH2, यो देखिदिनुहोस्। अब CH2 सँग के अट्याच छ फेरि? यतापट्टि C double bond O attach छ, C double bond O लेखिदिनुहोस्। त्यसपछि C double bond ओसँग के अट्याच छ फेरि? अक्सिजन। ओके, योसँग अक्सिजन अट्याच छ। फेरि अक्सिजनसँग के अट्याच छ? कार्बन अट्याच छ। ओके, कार्बन अट्याच छ। यो कार्बनसँग के छ फेरि? डबल बोन्ड ओ छ। त्यसपछि अब साइकल जस्तो बनाएर लेखिदिने। अनि यो कार्बन डबल बोन्ड ओ पछि फेरि अर्को बाँकी छ हामीसँग, एक्स्ट्रा मिथाइल ग्रुप बाँकी छ। ओके, CH3 बाँकी छ। ल यति हुन्छ। ल अब के हुन्छ भन्दा यति भएपछि अब यो जुन माथिको कार्बोनाइल कार्बन छ नि, हो यसमा यो नेगेटिभ, यो कार्बन पोजिटिभ। अब यो अक्सिजनको नेगेटिभले के गर्छ फेरि? यो कार्बोनाइल कार्बनमा गएर यसरी अट्याक गर्छ। ल अब यसरी अट्याक गरेपछि अब के हुन्छ हेर्नुहोस् त। अब साइकल बन्यो। ल हाम्रो चाहिँ साइकल फर्मेसन भयो। ल अब नेक्स्ट स्टेपमा C6H5, okay CH, त्यसपछि अक्सिजन, अनि अक्सिजनसँग अब यहाँ बोन्ड बन्यो नि त कार्बनसँग, अनि कार्बनको कार्बोनाइल कार्बनको यो O minus भयो, त्यसपछि CH3। Okay, अब त्यसपछि लेख्दै जाने। अब यो कार्बनसँग अक्सिजन, ओके फेरि आयो अक्सिजन, त्यसपछि अक्सिजन पछि के छ? सी डबल बोन्ड ओ छ, सी डबल बोन्ड ओ पछि फेरि अब CH2 group छ। ल यसरी साइकल फर्मेसन भयो। ल अब यति भइसकेपछि फेरि यो अक्सिजनको नेगेटिभवाला चार्ज यता सिफ्ट हुन्छ यो कार्बनमा, अनि यो वाला बोन्ड कहाँ सिफ्ट हुने भयो? यहाँ सिफ्ट हुने भयो यता। अनि यो कार्बन र अक्सिजनको यो बोन्ड पनि पाई बोन्ड फेरि अक्सिजनतिर सिफ्ट हुने भयो। यसरी मुभ हुँदाखेरि एकैचोटि एउटै साइडमा सिक्वेन्सियल्ली मुभमेन्ट हुन्छ। ल अब त्यसपछि फेरि नेक्स्टमा है, ल अब अर्को स्टेपमा C6H5, C6H5, CH, oxygen, यो जस्ताको तस्तै लेख्नुहोस्, कार्बन, कार्बनसँग CH3, त्यसपछि डबल बोन्ड ओ, यो डबल बोन्ड ओ किन डबल बोन्ड ओ? यो नेगेटिभ चार्ज यता सिफ्ट भयो। त्यसपछि यो कार्बन र अक्सिजनको बोन्ड त ब्रेक भयो, यो त ब्रेक भयो, यो पुरै ब्रेक भएर यो सिओको यो तलपट्टिको सिओमा आएको छ। भनेपछि अब हामीसँग यतापट्टि तलको पार्ट लेखौँ, CH2 C, त्यसपछि यो अक्सिजन माइनस, यो मुभ भएर है, यो वाला मुभ भयो नि त अक्सिजनतिर, त्यही भएर नेगेटिभ चार्ज, अनि यहाँ आयो हाम्रो डबल बोन्ड ओ। यो बिचको बोन्ड भाँचियो, यो भाँचिएर कहाँ आयो? यता तलको सिओमा चाहिँ सिफ्ट भयो। ल अब यति गरिसकेपछि ल अब फेरि अगेन अब यो अझै लामो छ। अब यसलाई के गर्नुहोस् त, यसलाई चाहिँ एसेटिक एसिडसँग रियाक्सन गर्नुहोस्। त्यो माथि निक्लेको थियो नि as a by product acetic acid, हो त्यो एसेटिक एसिडबाट यो अक्सिजन नेगेटिभ जुन छ नि यसले चाहिँ यहाँको हाइड्रोजन हटाउँछ र minus CH3CO minus acetate ion फेरि बाहिर निक्लिन्छ। यो नेगेटिभले यहाँको यो एसिटिक एसिडको हाइड्रोजन लिएर जान्छ है। अरू सबै सेम। ल अरू सबै same, C double bond O CH3, त्यसपछि कार्बनसँग अक्सिजन, अक्सिजनसँग फेरि सिएच, अब सिएचसँग के छ फेरि C6H5, C6H5, त्यसपछि CH2 अनि C double bond O OH आयो। ल यो फर्म आयो। ल अब यति गरिसकेपछि अब हामीले फेरि अब नेक्स्ट स्टेपमा चाहिँ इनोलाइजेसन भनेर लेख्नुहोस्। अब इनोलाइजेसन भनेको कस्तो म देखाउँछु। फेरि बनाऊँ, यही सेम बनाऊँ। C CH3, okay double bond O, त्यसपछि अक्सिजन, यो सिएच छँदैछ, C6H5 पनि छ, CH2, त्यसपछि अब हाम्रो यहाँ आयो यो bond C double bond O H, एक यतै घुमाइदिएको भए नि हुन्थ्यो मैले। ल अक्सिजन हाइड्रोजन। अब के गर्नुहोस् भन्दाखेरि यो बोन्ड चाहिँ यता सिफ्ट है, यो जुन बोन्ड छ नि यो बोन्ड यता सिफ्ट गर्नुहोस्। त्यसपछि हाम्रो चाहिँ यो वाला बोन्ड छ नि, यो सिओ वाला, यो वाला बोन्डलाई यता लैजानुहोस् यता। त्यसपछि यो स्टेपमा यहाँ मिस्टेक भएछ फेरि। सी, त्यसपछि यहाँ ओएच, त्यसपछि यहाँ आउँछ डबल बोन्ड। अब यो भएपछि यो बोन्डलाई यता सिफ्ट, यो कार्बनमा सिफ्ट, त्यसपछि फेरि यो वाला बोन्ड यता सिफ्ट हुन्छ र यो अगाडिको स्टेपमा जुन निक्लेको छ एसिटेट आयन, त्यो एसिटेट आयनले यो हाइड्रोजन तान्ने भयो, CH3CO minus, यसले यो हाइड्रोजन यसरी तान्ने भयो। ल अब यो भएपछि अब के के बाँकी छ त्यो लेखौँ है। अब C6H5, okay C6H5, त्यसपछि सिएच, सिएच, त्यसपछि यो वाला पार्टमा यो डबल बोन्ड भाँचिएर आएको छ नि यहाँ डबल बोन्ड, त्यसपछि सिएच, यहाँ कार्बनको पाँचवटा बोन्ड भइरहेको रहेछ।
सिएच, त्यसपछि सिएच। म अब अहिले लास्टमा एकैचोटि भनिदिन्छु, फेरि एक्सप्लेन गर्छु, कन्फ्युज भयो होला। त्यसपछि यो वाला बोन्ड यता भाँचिएपछि सी डबल बोन्ड ओ अनि ओएच। अब यताको पार्ट त सबै ब्रेक भइसकेको छ। अब यो CH3CO माइनसले फेरि हाइड्रोजन तानेपछि acetic acid as a by product. अनि यो वाला पार्टमा चाहिँ हाम्रो के के बाँकी छ भन्दाखेरि CH3, त्यसपछि यो वाला बोन्ड, यो बोन्ड भाँचिएर यता कार्बन अक्सिजनमा गएको हो नि त, त्यही भएर सी डबल बोन्ड ओ, अनि यो पाई बोन्ड फेरि ब्रेक भयो ओ माइनस, एसिटेट आयन, यसरी बाई प्रोडक्ट आउँछ है। अब सुरुदेखि एक्सप्लेन गरिदिउँ म कि बुझ्या छ?
गरिदिनु, गरिदिनु, एक्सप्लेन गरिदिनु।
ल अब यहाँ हेरौँ मेकानिजममा पहिला फर्स्टमा हामीसँग के छ, क्याटलिस्ट छ। यहाँ क्याटलिस्ट भनेको रेस्पेक्टिभ एसिडको चाहिँ साल्ट फर्ममा लेख्ने, एसिटिक एनहाइड्राइडमा जुन चाहिँ हामीले चाहिँ एसिड लिएका छौँ त्यसकै साल्ट लेख्ने है। अब ओके, यसमा यो जुन CH3CO के छ, पहिला फर्स्ट स्टेपमा त्यसलाई ब्रेक गर्ने र एसिटेट आयन र के प्लस फर्मेसन हुन्छ फर्स्ट स्टेपमा। यो सजिलै छ, केही छैन। त्यसपछि नेक्स्ट स्टेपमा के गर्ने, यो एसिटिक एनहाइड्राइड बनाउने, CH3 C double bond O O C double bond O CH3। अब यहाँनिरको पोजिसनमा यो अल्फा हाइड्रोजन चाहिँ कसले तान्छ त, यो फर्स्ट स्टेपमा निक्लेको जुन एसिटेट आयन छ त्यसले चाहिँ हाइड्रोजन तान्यो र यहाँ फर्मेसन भयो CH3COH। अनि बाँकी रहेको पार्ट लेख्नु CH3 C double bond O O C double bond O CH2 minus, यो कार्बोएनायन, कार्बनमा नेगेटिभ चार्ज कन्टेन गर्ने स्पेसिसलाई भनिन्छ कार्बोएनायन। अब नेगेटिभ चार्ज कन्टेन गर्ने स्पेसिस भनेकै हाम्रो के हो, न्युक्लियोफाइल भयो। ल अब फर्स्ट र सेकेन्ड स्टेप केही छैन है, सिम्पल छ। त्यसपछि थर्ड स्टेपमा के हुन्छ, जुन हाम्रो चाहिँ सबस्ट्रेट भनेकै बेन्जल्डिहाइड हो, यो एसेटिक एनहाइड्राइड त रिएजेन्ट, त्यसपछि यो CH3CO के भनेको क्याटलिस्ट। अब यो जुन सबस्ट्रेट छ बेन्जल्डिहाइड, जुनमा रियाक्सन गर्नुपर्ने छ त्यसलाई भनिन्छ सबस्ट्रेट है। अनि यो सेकेन्ड स्टेपमा फर्मेसन भएको जुन कार्बोएनायन छ त्यो कार्बोएनायनले के गर्छ, यो बेन्जल्डिहाइडको पोजिटिभवाला कार्बनमा अट्याक गर्छ। किन पोजिटिभ हुन्छ भन्दा माथि अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भएपछि यो कार्बन अक्सिजनको जुन पाई इलेक्ट्रोन छ, पाई इलेक्ट्रोन विक हुन्छ, विक भएपछि इजिली ब्रेक हुन्छ, इजिली ब्रेक भएपछि अक्सिजनतिर सिफ्ट हुन्छ। ल अब सिफ्ट हुँदैछ मतलब पार्सियल भनेको पुरै बोन्ड ब्रेक भइसकेको छैन, भाँचिने क्रममा छ भनेर बुझाएको है। ल अब जब यो कार्बोएनायन जुन न्युक्लियोफाइल छ त्यसले चाहिँ अट्याक गर्छ पोजिटिभवाला कार्बनमा, त्यति बेला अट्याक गर्ने बित्तिकै यो कार्बन अक्सिजनको जुन पाई बोन्ड छ त्यो अक्सिजनतिर सिफ्ट भइदिन्छ। ल अब सिफ्ट भएपछि अरू केही गरेको छैन, C6H5 CH, यो सिएच सँगै लेखेको सिएच, अनि माथिपट्टि अक्सिजनले पाई बोन्ड ब्रेक गरेर लिएर गयो, अक्सिजनमा आयो नेगेटिभ चार्ज। त्यसपछि यो पोजिटिभवाला कार्बनमा अट्याक गरेको हो नि त यो CH2 माइनसले, त्यही भएर अब यो कार्बनसँग के भयो त, अट्याच भयो CH2 है। अनि CH2 पछि नेक्स्ट एटम हाम्रो के छ, यो कार्बन छ, carbon oxygen C double bond O लेख्नुहोस्। फेरि यो कार्बनसँग के अट्याच छ, अक्सिजन, फेरि अक्सिजन लेख्नुहोस्। फेरि अक्सिजनसँग के अट्याच छ, सी डबल बोन्ड ओ लेख्नुहोस्। फेरि सी डबल बोन्ड ओसँग के अट्याच छ, CH3 छ, CH3 भनेर यसरी लेखिदिने। ल अब यति गरेपछि यो जुन बेन्जल्डिहाइडको जुन अक्सिजन नेगेटिभ भएको थियो, यो नेगेटिभले फेरि यो माथिल्लोवाला कार्बोनाइल कार्बनमा अट्याक गर्ने भयो। यो केसमा पनि कार्बन र अक्सिजनमा oxygen negative, partial negative charge develop, तल कार्बनमा पोजिटिभ, पार्सियल पोजिटिभ, यो पोजिटिभ भएकोतिर नेगेटिभले अट्याक गर्यो र यहाँ चाहिँ साइक्लिक कम्पाउन्ड फर्मेसन भयो। ल अब केही गरेको छैन, साइकल बनाएको छ, यो जस्ताको जस्तै हो। त्यसपछि अक्सिजन र कार्बनको बिचमा यहाँ चाहिँ के बनेको छ, बोन्ड बनेछ। ल अब यसले अट्याक गर्ने बित्तिकै फेरि कार्बनको यहाँ अलरेडी 1 2 3 4 चारवटा बोन्ड थियो, यसले अट्याक गरेपछि यहाँ पाँचवटा बोन्ड बन्छ, त्यही भएर यो अक्सिजनको बोन्ड यहाँ भाँचिन्छ है। यसले अट्याक गर्ने बित्तिकै भाँचियो, भाँचिएपछि अक्सिजनमा नेगेटिभ चार्ज भयो। त्यसपछि CH3 CO, अरू त सबै कपी गरेको छु मैले, CO C double bond O CH2, यो सबै सेम। त्यसपछि यो नेगेटिभवाला अक्सिजनको जुन नेगेटिभवाला अक्सिजन छ त्यो बोन्ड, त्यो नेगेटिभ चार्ज चाहिँ फेरि यता कार्बन अक्सिजनतिर सिफ्ट, त्यसपछि यो फेरि सिओवाला बोन्ड फेरि ब्रेक हुन्छ, यो यता सिफ्ट, फेरि यतापट्टि तल्लोको वाला कार्बोनाइल कार्बनमा पनि फेरि अक्सिजनतिर बोन्ड सिफ्ट भयो। अब यो सिओको बोन्ड चाहिँ कम्प्लिटली ब्रेक भएर यो तलको सिओमा आएको छ। ल अब यति भएपछि अब हाम्रो के हुन्छ, CCH3। अब यो अक्सिजनको नेगेटिभ यता सिफ्ट भएपछि यहाँ आयो डबल बोन्ड आयो यो पोजिसनमा। त्यसपछि अरू सबै कपी गरेछ। त्यसपछि यो जुन बोन्ड सी डबल बोन्ड हो, यो बोन्ड भाँचेर तलको सिओमा आएपछि अब यहाँ डबल बोन्ड आयो क्या होइन, यो पोजिसनमा डबल बोन्ड आयो। त्यसपछि सिओको फेरि बोन्ड ब्रेक भएर अक्सिजनले सिफ्ट गर्यो इलेक्ट्रोन, भनेपछि अक्सिजनमा के आयो, नेगेटिभ चार्ज। ल त्यसपछि यो जुन फर्स्ट स्टेप सेकेन्ड स्टेपमा एसेटिक एसिड बाहिर निक्लेर गएको थियो, त्यो एसेटिक एसिडको हाइड्रोजन चाहिँ यो नेगेटिभवाला चाहिँ अक्सिजनले तान्छ र यो माइनस एसिटेट आयन बाहिर निक्लिएको छ है यसरी। ल अब यति भएपछि अब अरू सबै कपी, अब कहाँनिर चाहिँ चेन्ज गरेको छु मैले, यो अक्सिजन भएकोतिर के आयो, OH आयो यसरी। ल अब यो जुन इनोलाइजेसन भनेको चाहिँ, अब इनोलाइजेसनमा के गरेको छ भने यो CH2सँग त यो त यतापट्टि बनाइदिन्छ है, CH2सँग कार्बन अनि दुईटा हाइड्रोजन छ नि यहाँ यो वाला CH2मा, अनि यहीसँग के छ फेरि सी डबल बोन्ड ओ छ। अब के हुन्छ, यो जुन डबल बोन्डवाला ओ छ नि त्यसको यो पाई इलेक्ट्रोन यता सिफ्ट, अनि त्यसपछि यो जुन हाइड्रोजन छ नि अब यो सिफ्ट भएपछि त अक्सिजनमा के आयो, यहाँ पोजिटिभ चार्ज आयो। यो पोजिटिभ चार्ज आउने बित्तिकै यो हाइड्रोजन एउटा हाइड्रोजनले बोन्ड बोकेर यो माथितिर गइदिन्छ के। ल अब त्यही भएको हो यहाँनिर इनोलाइजेसन भनेको त्यही, यो जुन पाई बोन्ड छ अथवा यस्तरी सम्झे पनि हुन्छ। ल म पहिला भनेकै वेबाट भनिदिन्छु, दुईटा वे छ कि यसमा। ल यो जुन पाई इलेक्ट्रोन छ यो पाई इलेक्ट्रोन ब्रेक भयो, ब्रेक भएर कता आयो, यो कार्बनतिर आयो, यो कार्बनतिर आयो। अनि यो कार्बनसँग दुईटा हाइड्रोजन छ नि, ल अब हेर्नुहोस् है यहाँ दुईटा हाइड्रोजन छ नि, ओके। अब यो पाई इलेक्ट्रोन भाँचिएर गएपछि त यो अक्सिजनमा पोजिटिभ आउँछ नि, हो यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न यो एउटा हाइड्रोजन चाहिँ बोन्ड बोकेर यो पोजिटिभवाला अक्सिजनमा जान्छ कि। ल अब यति भयो, एउटै वेबाट सम्झेँ मैले, फेरि धेरै वे भनेपछि कन्फ्युज हुन्छ। ल यो पाई बोन्ड कार्बन अक्सिजनको पाई बोन्ड ब्रेक भयो, ब्रेक भएर यो तलको वाला कार्बनमा आयो, अनि त्यो यो ब्रेक भएर आएपछि अक्सिजनमा पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्न यो CH2 को एउटा हाइड्रोजन बोन्डै उठाएर यो अक्सिजनलाई चाहिँ हेल्प गर्न जाने भयो। ल अब त्यति गरेपछि यहाँनिर यो OH आयो, त्यसपछि यहाँ चाहिँ CH मात्रै है, एउटा हाइड्रोजन माथि गएको त्यही भएर CH। ल अब अरू सबै सेम, अनि यहाँनिर यो पोजिसनमा आएको छ डबल बोन्ड। ल अब त्यसपछि यहाँ एसिटेट आयन निक्ल्याएको थियो नि अघि, हेर्नुहोस् त यहाँ माथि, हो यो एसिटेट आयनले फेरि अब यो हाइड्रोजन उठाउने भयो, यहाँको यो OH वाला हाइड्रोजन लिएर गयो, यसले लिएर गयो है एसिटिक एसिड भएर। त्यसपछि यसले यो हाइड्रोजनले छोडेको बोन्ड छ त्यो कता सिफ्ट भयो, यो CO वाला बोन्डमा सिफ्ट भयो। त्यसपछि यो पाई इलेक्ट्रोन कता सिफ्ट, यो पाई इलेक्ट्रोन फेरि यता सिफ्ट, यता सिफ्ट, अनि यो CO को बोन्ड फेरि यता सिफ्ट। अब पुरै रिङैभरि घुमिराखेको छ। यो कार्बन सरी अक्सिजन हाइड्रोजनको बोन्ड, हाइड्रोजनले छोडेको बोन्ड सिओमा सिफ्ट, सिओबाट फेरि यो पाई बोन्ड अर्को चाहिँ पोजिसनमा सिफ्ट, फेरि यो सिएच र ओ को बोन्ड ब्रेक भएर फेरि यता सिफ्ट, अनि सिओको बोन्डको फेरि यो पाई इलेक्ट्रोनवाला बोन्ड पाई बोन्ड चाहिँ फेरि अक्सिजनतिर सिफ्ट। ल अब यति भएपछि अब हाम्रो चाहिँ एसेटिक एसिड बाहिर निक्ल्यो। अब बाँकी रहेको पार्ट सबै लेखिदिने। C6H5, यो C6H5 जस्ताको जस्तै छ है, C6H5। त्यसपछि योसँग अट्याच भएको CH, त्यसपछि यतिवाला लेखेको छु मैले CH यताकोवाला। CH के त यो पाई बोन्ड यता ब्रेक भएर आएपछि यहाँ डबल बोन्ड आउँछ, ओके यहाँ डबल बोन्ड आउँछ है, CH double bond. त्यसपछि फेरि CH लेख्नुहोस्, योवाला CH लेखेँ मैले। त्यसपछि अब के छ हामीसँग, यो बोन्ड CH सँगको यहाँ बिचमा बोन्ड छ एउटा, त्यसपछि सीसँग योवाला हाइड्रोजनले छोडेको बोन्ड फेरि यता सिफ्ट भएको कि होइन, सी डबल बोन्ड हो। त्यसपछि सीसँगै फेरि के छ यता माथितिरको OH जस्ताको जस्तै छ भनेपछि यो OH।
ल, यसरी बन्यो सिनामिक एसिड। अनि CH3CO- र एच तानेपछि एसेटिक एसिड फर्मेसन भइहाल्यो। र यता माथितिर चाहिँ अब यति लेखेको, यति यो वाला पार्ट CH3, अनि त्यसपछि यो CH र O को बोन्ड ब्रेक भएर यो CO मा आएको हो, यो CO मा आएको हो भनेपछि C double bond O भयो। फेरि यो अक्सिजनको जुन पाई बोन्ड, कार्बन अक्सिजनको पाई बोन्ड भाँचेर अक्सिजनतिर गएको छ, त्यही भएर नेगेटिभ चार्ज। ल, यो चाहिँ हाम्रो थियो reaction mechanism of Perkin condensation reaction. ल, अब मैले एउटा होमवर्क दिएँ है। होमवर्कमा चाहिँ के गर्नुहोस् भन्दा अब यो माथिपट्टिको रियाक्सन मैले जुन देखाएको थिएँ नि, यो यसको चाहिँ मेकानिजम हजुरहरूले घरमा लेख्नु पर्यो। C6H5 CHO, अब एसेटिक एनहाइड्राइडमा मैले यो राखेँ CH3 CH2, same प्रोसेसबाट गर्ने, O CH3 CH2 CO के राख्नुहोस् 180 डिग्री सेल्सियसमा। प्रोडक्ट चाहिँ यो बन्छ भनेको छु मैले, C6H5 CH double bond CCH3 COOH plus CH3 CH2 COH। ल, अब यो कसरी बन्छ यसको चाहिँ मेकानिजम लेखेर आउनु पर्यो भोलिको क्लासमा। कपी खाली नआओस् है, सबैले लेख्नुहोस्। त्यसपछि अर्को एउटा क्वेसन दिन्छु विटिकको। अब विटिक रियाक्सनको लागि पनि हामीसँग C6H5 CH ल बेन्जल्डिहाइड, एरोमेटिक अल्डिहाइड पनि लिन पाइन्छ यसमा। पर्किनमा चाहिँ एरोमेटिक अल्डिहाइड मात्रै लिइन्छ भने विटिकमा चाहिँ हामीले कार्बोनाइल कार्बन भनेपछि carbonyl carbon containing aldehyde ketone जे पनि लिन पाइयो। प्लस त्यसपछि हामीले यहाँ फोस्फोरस एलाइडको फर्ममा चाहिँ C6H5 को whole 3 P double bond CH2 यो दिए भने अब यहाँ प्रोडक्ट के बन्छ हाम्रो? प्रोडक्ट बन्छ, अब यसलाई यस्तै लेख्न पाइन्छ नि, C6H5 C double bond O H यो लेख्न पाइन्छ। अब C6H5 CH त्यसपछि यो पार्ट जोडिने होइन, डबल बोन्ड CH2 अनि अरू बाँकी रहेको यो C6H5 whole 3 पीमा चाहिँ यो डबल बोन्ड यतिवाला पार्ट गरेर जोडिने हो। भनेपछि हाम्रो प्रोडक्ट बन्छ C6H5 को होल 3 अनि पी डबल बोन्ड ओ। ल, अब यो कसरी बन्यो यसको पनि मेकानिजम, दुवैको मेकानिजम, दुवै रियाक्सन एकदमै इम्पोर्टेन्ट छ है। ल, यति लेखेर लिएर आउनुहोस् भोलि। आजलाई मैले एन्ड गरेँ।
म्याम।
हजुर।
त्यो विटिक रियाक्सनको एकचोटि मेकानिजम देखाइदिनु न।
के एकछिन एकछिन फेरि गएँ। विटिक रियाक्सनको मेकानिजम यहाँबाट। ल, स्क्रिनसट गर्नुहोस् अनि त्यसपछि म तल तल देखाउँदै जान्छु।
भयो म्याम। तल तल।
ल, तल यो पार्ट।
भयो म्याम।
ल, यति हो।
भयो म्याम, thank you ma'am.
ल, सक्यो है। ल, त्यति कम्प्लिट गरेर आउनुहोस् है भोलि।
हस्।